जसै मैले हेरेँ सिंहासनहरू बसाले र अति प्राचीन प्राचीन आफ्नो सिंहासनमा बस्नुभयो। अब हामी यहाँ के देख्छौँ भने दानिएल अगमवक्ताले देखेको दर्शन, देखेको कुरा यहाँ बताउँदैछ। अनि सिंहासनहरू भनेपछि प्रभुले धेरै सिंहासनहरू स्थापना गर्नुभएको छ अथवा धेरै स्वर्गीय राज्यहरू पनि बसाल्नु भएको छ। अनि हामीले यशैया 65 अध्यायमा हेऱ्यौँ भने त्यहाँ धेरै विभिन्न किसिमको स्वर्गीयको विषयमा वर्णन गरेका हामी देख्दछौँ। अहिले हामी त्यसलाई पनि हेर्नेछौँ। अनि त्यो समय प्राचीन समय चाहिँ परमप्रभु प्राचीन समयदेखि हुनुहुन्छ अनि प्राचीन समय आफ्नो सिंहासनमा उहाँ बस्नुभयो भनेर चाहिँ भन्दैछ। मैले हेर्दै त्यसको ठाउँमा सिंहासनमा राख्यो अनि त्यस प्राचीन राजा बस्नुभयो भनेको परमपिता परमेश्वर बस्नुभयो भन्ने कुरा चाहिँ छ। तर यहाँ मेरो बाइबलमा चाहिँ यसरी लेखेको छ, अनि प्राचीन आफ्नो सिंहासनमा बस्नुभयो, उहाँको लुगा हिउँ जस्तै सेता थिए। हालेलुया। उहाँको लुगा कस्तो थियो अरे? हिउँ जस्तै सेता थिए भनेर चाहिँ त्यहाँ अलिक अर्कै प्रकारले लेखेको छ शब्द चाहिँ एउटै अर्थ। तर यहाँ मेरोमा चाहिँ रहेछ लुगा चाहिँ कस्तो थियो अरे? सेता थिए। उहाँको शिरको केशहरू ऊन जस्तै सेता थियो। विशेष गरी म यहाँ नानीहरू सन्डे स्कुल टिचरहरू मात्रै उता गइदिनु होला, अरू को को बाहिरका जसलाई मैले यसो विचार गर्दैछु, धेरैजना चाहिँ वचन सुन्नुबाट बाहिरको जस्तो होइन, नानीहरूको न्यु गरेर अरू पनि गएर कता बसेको छ थाहा छैन होइन, मैले देखिरहेको छैन। र दानिएल अगमवक्ताले देखेको कुरा चाहिँ के छ? त्यो सिंहासन चाहिँ एकदमै एकदमै शक्तिशालीको कुराहरू हामीले देख्दछौँ, सामर्थ्यको कुराहरू। त्यहाँ चाहिँ कुनै पनि पापको ढिक्का, कुनै पनि कालो छैन भन्ने कुराहरू यो सेतो चिजले जताइरहेछ। हिउँ जस्तै सेता अनि उहाँको शिर चाहिँ केश जस्तै अथवा केश चाहिँ ऊन जस्तै सेतो छ भनेर चाहिँ यहाँ वर्णन गरेको छ। उहाँ चाहिँ को हुनुहुन्छ? परमपिता परमेश्वर हुनुहुन्छ भनेर दानिएल अगमवक्ताले यहाँ वर्णन गर्दै हामी देखेका छौँ। र विशेष गरी अर्को के भन्छ, उहाँको सिंहासनमा बलिरहेको आगोको ज्वाला जस्तो थियो र त्यसका चक्काहरू दन्केको आगो थियो र उहाँको सामुबाट आइरहेको आगोको एउटा नदी बगिरहेको थियो र हजारौँ हजारौँले उहाँको सेवा गर्थे र देशको हजार गुणा 10,000 उहाँको सामु उभिएका थिए र न्यायको दिनमा अदालतको बैठक बसेको थियो र पुस्तकहरू खोले भनेर चाहिँ यहाँ दर्शन देखेका हामी देख्दछौँ। यसपछि म यहाँ पनि पढिदिनेछु तलतिर। उहाँले हिउँ जस्तै सेतो लुगा लगाउनु भएको थियो अनि कपाल सेता उनका जस्तै थिए। उहाँको सिंहासन बलिरहेको आगोको ज्वाला जस्तै थियो र त्यसको चक्काहरू दन्केको आगो जस्तै थियो र उहाँ छेउमा एउटा आगोको खोला बगेर आयो। हजारौँ हजारौँ स्वर्गदूतले उहाँको सेवा गर्थे र 10,000 स्वर्गदूतहरू उहाँको अगाडि सेवा गरि नै रहन्थे। त्यस न्यायाधीश न्याय दिन बसे अनि किताब खोले भनेर हामी पाउँदछौँ। अनि बाइबलमा यसरी लेखे हामी पाउँछौँ। यो चाहिँ दानिएल अगमवक्ताले देखेको कुराहरू। अहिले हामी प्रकाशको पुस्तकमा पनि जानेछौँ। अनि त्यो सिंहासनमा चाहिँ सबै कुरा चाहिँ के को छ? सेतो। त्यहाँको प्रकृति, त्यहाँको र त्यहाँको आकारहरू चाहिँ एउटा सेतो प्रकारको छ भने त्यसको वरिपरि चाहिँ आगोको ज्वालाकोले वर्णन गरेको हामी पाउँदछौँ। अनि अर्को कुरा त्यहाँ नदी बगेको कुराहरू हामी देख्दछौँ। नदी पनि कस्तो छ? नदी बगिरहेको थियो भनेर चाहिँ हामी देख्दछौँ। अनि हजारौँ हजारौँ स्वर्गदूतहरूले चाहिँ उहाँको महिमा गरिरहेका हामी देख्दछौँ। अनि आज हामी त्यो ठाउँमा जानको निम्ति, त्यो सिंहासनमा पस्नको निम्ति यसरी हामी भेला भएका छौँ। हालेलुया। हामी किन आउँदछौँ, यो मण्डलीमा आएर सेवा गर्छौँ भन्दाखेरि त्यो सिंहासनको अगाडि जानको निम्ति, परमपिताको परमेश्वरको घरमा जानको निम्ति हामी भेला भएका छौँ। यसरी हामी सधैँ उहाँको नजिक जानको निम्ति, उहाँसँग पवित्रता जीवन बिताउन निम्ति हामी भेला भइरहेका छौँ। अनि त्यो पवित्र स्थानमा, त्यो शक्तिशाली त्यो आगोले भरेको ठाउँमा, त्यो हिउँ जस्तै पवित्र ठाउँमा जानको निम्ति आज हामी पवित्र हुनुको निम्ति आवश्यक छ। अनि हाम्रो जीवनमा दाग हुनु हुँदैन, त्यहाँ पस्नको निम्ति हामी जीवनमा दाग हुनु हुँदैन। अनि यो सेतो कुराले पापलाई सहँदैन। बुझ्नुभयो? हामी पाप कसरी हुन्छ हाम्रो जीवनमा भन्ने कुराहरू पनि बाइबलमा धेरै ठाउँमा छ। हाम्रो जीवनमा कि प्रभुको आज्ञालाई पालन गरेन भने हाम्रो जीवनमा त्यो पापहरू आउँदछन्, अनि त्यो पाप बोकेर त्यो सिंहासनमा जान सक्दैन। बुझ्दै हुनुहुन्छ? त्यो पवित्र स्थानमा नि, त्यो जलिरहेको आगोको भट्टी अथवा त्यो ठाउँमा नि हामी त्यो पापको ढिक्का लिएर जान सक्दैन। प्रभुले तपाईँलाई पापी हो भनेर मन नपराएको होइनन्, तर तपाईँ पाप बोकेको कारणले प्रभुले सहन नसकेको, त्यो पापलाई चाहिँ प्रभुले सहन नसकेको। अनि त्यो पापसँग जानको लागि त्यो पवित्र स्थानमा पस्नको निम्ति त्यो आज्ञा अथवा त्यो आज्ञा पाउँदैन। अनि त्यो आगोको कुरा चाहिँ हामी के गर्छौँ? आगोले के गर्छ? पापले नष्ट गर्छ, अथवा त्यो एउटा साङ्केतिक भाषा हो। अथवा त्यो पाप बोकेर गयो भने त्यो पवित्र स्थानमा जाँदाखेरि त्यो शक्तिशाली अथवा त्यो पवित्र सेतो हिउँको बिचमा त्यो एउटा कालो दाग बोकेर त्यो ठाउँमा जान सक्दैनौँ। अनि संसारमा आज हामी यसरी भेला हुनुको कारण चाहिँ हामी पवित्र पवित्र जीवन बिताउँदै अगाडि बढ्नु हो। हालेलुया। हाम्रो जीवनलाई शुद्ध पार्दै लाने कुरा हो। हाम्रो जीवनलाई अगाडि लाँदै गर्दाखेरि हामीले गर्नुपर्ने हाम्रो जीवनको पापको कुराहरू छ भने त्यो छोड्दै जानुपर्ने कुराहरू चाहिँ बाइबलले बताउँदछ। अनि हामी पापी स्वभावमा भएको कारणले गर्दा हामीले पाप गरि नै रहन्छौँ, तर ख्रीष्टको रगतले हामीलाई शुद्ध बनाएको छौँ र ख्रीष्टले मात्रै हामीलाई पवित्र बनाउनेछ। हालेलुया। त्यसकारण आज हामीले गर्नुपर्ने, हाम्रो तर्फबाट हामीले गर्नुपर्ने, हामी कति के गर्नुपर्छ? हाम्रो तर्फबाट गर्नुपर्ने, हामीले पाप गर्नु हुँदैन। संसारको कुरामा हामी लोभिनु हुँदैन। संसारमा हामी डुबिरहेका छौँ, कतिजना संसारतिर पनि छौँ, मण्डलीमा पनि छौँ। मैले बिहान एउटा इन्टरभ्यू हेरिरहेको थिएँ, दुईतिरै खुट्टा हाल्ने भनेको संसारतिर पनि काम गरिरहेका छौँ अनि चर्चमा आएर पनि त्यो काम गरिरहेका छौँ। त्यस्तो प्रकारको मानिसहरू त्यो ठाउँमा जान सक्दैनन्। प्रभुले त्यस कारणले प्रभुले के भन्नुभयो? बोलाएका धेरै छौँ र चुनेका थोरै छौँ। त्यस कारण आज हामी सचेत रहनुपर्छ। मण्डली परिवार हामी सचेत रहनु पर्यो कि हामी त्यो ठाउँ र त्यो सिंहासनमा जानको निम्ति चाहिँ हामीले पवित्र जीवन बिताउनुपर्छ, पवित्र समयहरू बिताउनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले बताउँदछ। यसको मतलब यहाँ आगोको कुरा चाहिँ के छ भने त्यो आगोको अगाडि पापको कुराहरू लिएर जान सक्दैन अनि त्यो ठाउँमा हामी पस्न सक्दैनौँ। अनि आगोको सङ्केतहरू चाहिँ त्यो आगोले जलाउँछ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ आज हामी त्यो ठाउँमा पस्न सक्दैनौँ। हाम्रो जीवनमा यदि दागहरू छ भने, पापको दागहरू छ भने। त्यस कारणले आज हामी के देख्छौँ भने दानियलले के देख्यो भने कि त्यो शक्तिशाली त्यो ठाउँमा चाहिँ यस्तो प्रकारको बनेको छ जो पवित्र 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 छ। अनि सेतो हिउँ जस्तै सेता छन्, आगोको कुराहरू छन्, नदीको कुराहरू छ, यी जीवनको कुराहरू छ। त्यस कारणले गर्दाखेरि त्यो स्थानमा, त्यो ठाउँमा ओगट्नको निम्ति, हामी त्यो ठाउँमा पुग्नको निम्ति आज हामीले प्रभुसँग बिन्ती अनि प्रार्थना चढाउनुपर्छ। यदि हाम्रो जीवनमा पापमय जीवन छ भने हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। अनि हामी त्यो ठाउँमा पुग्न सकेन भने आज हामी मण्डली धाएको नि व्यर्थै हुन्छौँ। कसै कसैले भन्छ यत्रो सेवाकाई गर्यो, अब त्यो ठाउँमा पुग्नु छैन, शर्मको कुरा भयो। एउटा इक्जाम्पल, एउटाले इन्जिनियर, डक्टर इन्जिनियर गर्यो, आर्किटेक्चर इन्जिनियर गर्यो, अथवा हस्पिटलको डक्टर गर्यो, तर त्यो ठाउँमा गएर काम गर्न सकेन भने के भयो? उसको लागि त्यो के अरे लाभदायक भएन, उसको लागि फाइदा भएन। हामी यसरी नै दिनरात चर्चमा आउँछौँ, प्रार्थना गर्नेछौँ, अनि त्यो ठाउँमा पुग्न सकेन भने के हुन्छ? शर्मको कुरा हो। एउटा स्टुडेन्टले उसको लक्ष्य राखेर पिएचडी गर्ने लक्ष्य गर्यो, पिएचडी पनि गर्यो, तर त्यो उसले उपभोग गर्नु पाएन भने के हुन्छ? उसलाई त्यसलाई प्र्याक्टिकलमा ल्याउन सकेन भने के हुन्छ? उसले पढेको, उसले खर्च गरेको व्यर्थै भयो। त्यस्तै आज हामीले यसरी दिनौँ मण्डली धाएर प्रार्थना गरेर अनि त्यो समयमा हामी त्यो ठाउँमा पुग्न सकेन भने के हुन्छ? हाम्रो समय व्यर्थ भयो, हामीले गरेको सेवाकाई व्यर्थ भयो, हामीले यहाँ धाएको समय बितेर गयो त्यतिकै। त्यसकारण आज मण्डली परिवार हामी सबै के गरौँ? सचेत रहौँ, हाम्रो पापबाट हामी टाढै बसौँ, होइन? अहिले संसारमा धेरै स्वतन्त्र आयो, होइन? मान्छेको बिचमा स्वतन्त्र आयो, अनि स्वतन्त्र प्रभुले हामीलाई स्वतन्त्र गर्नुभयो, तर नराम्रो काम गर्नको लागि स्वतन्त्र होइन, तर हाम्रो जीवनमा पवित्र जीवन बिताउनको निम्ति शैतानबाट हामी स्वतन्त्र भएका हौँ। त्यस कारणले छुटकारा पाएका छौँ, होइन? हामीले स्वतन्त्र पाएका छौँ, तर पाप स्वभावमा काम गर्न छुटकारा होइन, तर हामी पाप स्वभावबाट हामीले छुटकारा पाएका छौँ। हालेलुया। त्यस कारणले आज हामी पवित्र जीवन बिताउनको कारण चाहिँ त्यो स्थान र त्यो पवित्र स्थानमा जानको निम्ति हो। अनि प्रभुले स्वर्गीयहरू धेरै धेरै कुरामा वर्णन गरेको छ। स्वर्गको राज्यहरू चाहिँ धेरै धेरै छ भन्ने कुरा चाहिँ यहाँ बताउँछ। सिंहासनहरू बसाल्यो भनेपछि धेरै सिंहासनहरू, थ्रोनहरू बसालेको कुराहरू छ। अनि प्रभुले यो समय छिट्टै गर्न सक्दैन, किनभने धेरै समय लाग्छ कि प्रभुको दोस्रो आगमन पछाडि फेरि प्रभुले यो संसारमा 1000 वर्ष राज्य गर्नुहुनेछ। अनि त्यस पछाडि मात्रै हामी अनन्तकाल राज्यमा प्रवेश गर्नेछौँ। अनि त्यो 1000 वर्षभित्र चाहिँ धेरै मान्छेहरू जन्मिने क्रम पनि हुन्छ, बढ्ने क्रम पनि हुन्छ। अनि त्यो समय चाहिँ मान्छे 1000 वर्षसम्म बाँच्छ भन्छ। अनि 1000 वर्ष कहिले बाँचेको थियो भने जब आदम, हावा अनि यिनीहरूको समयमा धेरै धेरै मानिसहरू बाँचे। 977 वर्ष मतुसेला, होइन, उनीहरूले धेरै धेरै जीवन बिताए त्यो समयमा। अनि त्यो समयमा जवान अवस्था चाहिँ 100 वर्षको हुन्छ भनेर चाहिँ बाइबलले बताएको हामी देख्दछौँ। त्यसकारण आज हामी त्यो ठाउँमा जानको निम्ति, त्यो पवित्र स्थानमा, त्यो ड्वेलिङ प्लेसमा जानको निम्ति चाहिँ यसरी हामी सधैँ नै धाइरहनेछौँ। अनि अर्को कुरा यहाँ के भन्छ, उहाँ सिंहासनमा बस्नुभयो र के गर्नुभयो? जीवनको पुस्तक उघारिनुभयो। अनि त्यो ठाउँमा तपाईँको नाम हुनुपर्छ। यदि नाम छैन भने त्यो ठाउँमा तपाईँ जान सक्नुहुनेछ। अनि अनन्त जीवन चाहिँ विश्वासीहरूको लागि हो। त्यो चाहिँ स्वर्गीयमा हाम्रो निम्ति राखिदिनु भएको त्यो अनन्तकाल। यो जसले पाउँदैन, कसै क्रिस्टलाई विश्वास नगर्ने व्यक्तिहरूले पाउँदैन। तपाईँ धनी भएर पैसा पिलाएर पनि जान सक्नुहुन्न। तपाईँ धेरै दान दिएर अरूलाई दिएर तपाईँ स्वर्गीय राज्य जान सक्नुहुन्न। तर दान दिएर प्रभुको आज्ञा पालन गरेको छ भने चाहिँ त्यो दान चाहिँ एवार्ड भएर, तपाईँको लागि पुरस्कार भएर, पुरस्कृत भएर अथवा प्राइस परमेश्वरले राखिदिनु भएको छ, अथवा मुकुट तपाईँको लागि राखिदिनु भएको छ। अनि तपाईँ र म स्वर्गीय राज्य जानको निम्ति चाहिँ दान अथवा दान दिएर होइन, तर क्रिस्टको रगतले तपाईँको पाप धोएको छ भने त्यो राज्यमा तपाईँ जान सक्नुहुनेछ। हालेलुया। तपाईँले दिएर होइन, दिएको कुरा तपाईँको लागि एवार्ड हो, प्रभुले तपाईँलाई राखिदिनु भएको मुकुट हो। तपाईँले गर्नुभएको, गरिबहरूले दिएको, विधवाहरूलाई दिएको, अनाथ बालकहरूलाई दिएको, रोगी बिरामीहरूलाई दिएको कुरा चाहिँ तपाईँको लागि मुकुट हो, परमेश्वरले राखिदिनु भएको हो त्यो। तर दिएको कुराले तपाईँ स्वर्गीय राज्य जानुहुन्न। तर क्रिस्टको रगतले, क्रिस्टको मृत्युको विषयमा, क्रिस्ट मर्नुभयो र बौरी उठ्नुभयो भन्ने तपाईँको जीवनमा विश्वास छ भने, अनि तपाईँको पाप चाहिँ क्रिस्टको रगतले धोएको छ भने त्यो राज्यमा जान सक्छ। हालेलुया, आमेन। मैले यति गरेँ उति गरेँ, मन खुसी हुन्छ, त्यो राज्यभित्र पस्न चाहिँ त्यो दिएर होइन, तर क्रिस्टले खानुभएको कुराको चोट र रगतले मात्रै तपाईँ त्यो ठाउँमा जान सक्नुहुनेछ। तपाईँ एलन मस्क कति धनी व्यक्ति हो है, र उसले त्यत्रो पैसा बिलियन ट्रिलियन तिरेर त्यो स्वर्गीय राज्य पस्न सक्दैन। तर उसको जीवनको यात्रामा परमेश्वरको आज्ञा पालन गरेको छ छैन, परमेश्वरको वचनलाई सिरोपर गरेको छ छैन, त्यो कुराले मात्रै ऊ उद्धार र मुक्ति उसले पाउनेछ। हालेलुया। त्यसकारण आज हामी भजन सङ्ग्रह 103 को 19 पदलाई हेरौँ त के भन्छ। कसैले भेटायो भने पढिदिनुहोस्। ए, मैले भेटाएँ। 19मा यसो लेखेको छ, परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभयो र उहाँको प्रभुत्व सेवामाथि शासन गर्दैछ भनेर चाहिँ यहाँ लेखेका हामी पाउँदछौँ। अनि परमप्रभुले चाहिँ स्वर्गीय स्थानमा के गर्नुभयो? सिंहासन अथवा स्वर्गीय स्थान बसाल्नुभयो। त्यहाँबाट चाहिँ सारा संसारमा उसले रुल्स गर्नुभयो भन्ने कुरा चाहिँ बाइबलमा बताएका हामी पाउँछौँ। अनि परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ, उहाँलाई सिंहासन बसाल्नुभयो अथवा स्वर्गीय बसाल्नुभयो, अनि त्यहाँबाट चाहिँ के गर्नुभयो? उहाँले संसारलाई शासन गर्नुभयो। म इङ्ग्लिसमा पनि पढिदिन्छु। He established his throne in the heaven, then he rules over the world अथवा अर्थ, होइन? उसले त्यो स्थानमा बसेर, उहाँले त्यो स्थानमा बसेर चाहिँ के गर्नुभयो? संसारलाई हाँक्नुभयो। यहाँ यसो लेखेको छ, The Lord has established his throne in heaven and his kingdom rules over all भनेर चाहिँ लेखेका हामी पाउँदछौँ। इङ्ग्लिसमा नानीहरूलाई सजिलो हुन्छ। र विशेष गरी म तपाईँहरूलाई आज परमेश्वरले त्यो सिंहासन बसेर चाहिँ के गर्नुभयो? शासन चलाउँदै हुँदैछ। अनि त्यो सिंहासनमा परमेश्वरले हामीलाई बोलाउँदैछ भन्ने कुरा चाहिँ हामी जान्न सक्छौँ। अर्को कुरा चाहिँ के छ? किन परमेश्वरले त्यो ठाउँमा बोलाउँदैछ? किन ख्रीष्ट येशू हाम्रो निम्ति आएर मर्नुभयो? किन हामीलाई बचाउनको निम्ति आफ्नो बलि दिनुभयो भन्ने कुराहरू पनि हामी यहाँ सोच्न सक्छौँ, हाम्रो दिमागमा आउन सक्छौँ। किनकि संसार चाहिँ अनन्तकालसम्म रहँदैन। त्यस कारणले परमेश्वरले हामीलाई प्रेम गरेको कारणले गर्दा त्यो स्वर्गीय स्थानमा बोलाउनु हुँदैछ। हालेलुया। तपाईँले यशाया 65 को 17 देखि हामी हेऱ्यौँ भने त्यहाँ यस्तो लेखिएको छ कि यशाया अगमवक्ताले स्वर्गीयको विषयमा चर्चा गरेका हामी देख्दछौँ। यशाया 65, यहाँ चाहिँ धेरै कुराहरू लेखेका हामी पाउँछौँ र तपाईँले यहाँ बुझ्नु अलिक टाइम लाग्छ। 65 को यहाँ नयाँ आकाश र नयाँ पृथ्वी भनेर कुरा लेखेका हामी पाउँदछौँ। अनि यो नयाँ आकाश र नयाँ पृथ्वी, नयाँ सृष्टि चाहिँ जब 1000 वर्षको पछाडिको कुरा हो, तर त्योभन्दा अगाडि चाहिँ स्वर्गीय त्योभन्दा 1000 वर्ष चाहिँ यो पृथ्वीमै राज गर्नुहुन्छ भनेर चाहिँ बाइबलमा लेखेका हामी पाउँदछौँ। अनि हेर, म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु, अघि अघिका कुराहरू सम्झना हुने छैन, न त ती मनमा आउनेछन्, तर मैले सृष्टि गर्ने कुरामा सदा सर्वदा आनन्द गर र हर्ष मनाऊ, किनकि यरूशलेममा हर्षदायक र त्यसका मानिसहरूलाई आनन्ददायक तुल्याउनेछु। म यरूशलेमदेखि हर्षित हुनेछु र मेरो प्रजा खुसी हुनेछ र त्यहाँ रुवाई र कराई आवाज फेरि कहिले सुनिने छैन। हालेलुया। थोरै दिनसम्म बाँच्ने बालक वा आफ्नो पुरा उमेरसम्म नबाँच्ने वृद्ध मानिस त्यहाँ कहिले हुने छैनन्। 100 वर्षसम्म बाँचेर मर्ने चाहिँ जवान मानिस हुनेछ र 100 वर्षसम्म नबाँच्ने चाहिँ श्रापित मानिस हुनेछन् भनेर चाहिँ मैले अघि वर्णन गर्दै थियौँ। त्यो चाहिँ 1000 वर्षको कालमा प्रभुले अघि भन्नुभएको छ, धेरै सिंहासनहरू बनाउनु भएको छ।
अब यो 100 वर्ष बाँच्ने, 1000 वर्ष बाँच्ने अनि बुढा अवस्थासम्म बाँच्नुपर्छ, त्योभन्दा अगाडि मर्नेहरू चाहिँ के हुन्छ, एउटा श्रापितको कुरा पनि आएको छ। अनि यो समय चाहिँ कहिले हुन्छ? अब फेरि अनन्त जीवनकालमा चाहिँ इटर्नल लाइफमा चाहिँ कहिले मर्ने छैन, कहिले दुःख र कष्ट हुने छैन भनेर चाहिँ बाइबलमा लेखेको छ। तर यो चाहिँ फेरि कहाँबाट आयो त भन्दाखेरि तपाईँलाई कन्फ्युज हुनसक्छ। यो चाहिँ प्रभु येशू ख्रीष्ट दोस्रो आगमन भएपछि संसारमा 1000 वर्ष राज्य गर्छ, यो बुझ्नुपर्ने। अनि त्यो संसारमा 1000 वर्ष राज्य चाहिँ त्यो समय चाहिँ फिजिकल पनि मानिसहरू त्यो राज्यमा प्रवेश गर्छ, यो कुरा बुझ्नु होला। अनि त्यो 7 वर्षको महासङ्कटमा पर्दै गएको, छिर्दै गएको मानिसहरू त्यहाँ पर्छ। त्यो 7 वर्षसम्म शैतानसँग कमिट नगर्ने मानिसहरू चाहिँ त्यो 1000 वर्षमा प्रवेश गर्नेछ। अनि त्यो समय चाहिँ त्यहाँ जन्म पनि चल्छ, मरण पनि चल्छ, तर मानिस के हुन्छ, धेरै वर्षसम्म बाँच्छ। त्यो 1000 वर्षको अवधिमा, त्यो के अरे त्यो 1000 वर्षको अवधिमा चाहिँ ख्रीष्ट येशूले राज्य गरेको समयमा चाहिँ 1000 वर्षसम्म त्यहाँ फिजिकल व्यक्तिहरू पनि प्रवेश गर्नेछ भनेर चाहिँ हामी पाउँदछौँ, जो चाहिँ प्रभुको आज्ञा मानेर जान्छ। अनि प्रभुले भनेको छन् त्यो 7 वर्षको महासङ्कटको अवधिमा चाहिँ यहुदीहरू उठेर सुसमाचार प्रचार गर्नेछ। त्यतिखेर चाहिँ यहुदीहरूले ख्रीष्ट येशू नै साँचो परमेश्वर हुनुहुँदो रहेछ भनेर चाहिँ फर्किनेछ। अहिले त उनीहरू के छ, ज्युस भन्छ, यहुदी धर्म भन्छ, उनीहरू यहुदी मानिरहेका छन्। कति त फर्किसकेका छन्, कति चाहिँ कठोर यहुदी भएर बसिरहेका छन्। उल्टै ख्रीष्ट येशूलाई उनीहरूले विरोध गर्छन्। त्यस कारणले गर्दाखेरि त्यो समय, त्यो 1000 वर्षको अवधिमा ख्रीष्ट येशूले राज्य गर्दै गर्दाखेरि चाहिँ त्यहाँ मानिसहरू मर्नेछन्, जन्म हुनेछन्। त्यस पछाडि 1000 वर्ष संसारदेखि त्यो चाहिँ त्यहाँदेखि उता चाहिँ के हुन्छ, संसार चाहिँ आगोले मेटिनेछ। अनि चाहिँ नयाँ यरूशलेम, नयाँ राज्य, अनि अनन्तकालसम्म त्यहाँ चाहिँ आत्माले राज्य गर्नेछ। त्यहाँदेखि उता चाहिँ के हुनेछ, स्वर्ग मात्रै हुनेछ, पृथ्वी हुने छैन भन्ने कुरा चाहिँ त्यहाँ हामी जान्दछौँ। यो ख्रीष्टको राज्यमा येशू ख्रीष्टले 1000 वर्ष राज्य गर्दा चाहिँ त्यो छिरेर जाने मान्छेहरू चाहिँ जब त्यो 7 वर्षको सङ्कटबाट जाने मान्छेहरू चाहिँ त्यहाँ के हुनेछ, विवाह हुनेछन्, नानीहरू हुनेछन्, अनि जन्म चाहिँ हुनेछन्। अनि 1000 वर्ष अथवा 100 वर्षदेखि तल मर्ने चाहिँ के हुनेछ, श्रापित हुनेछ भनेछ। त्यहाँदेखि उँभो चाहिँ 100 वर्षको चाहिँ के हुनेछ, जवान हुनेछ भनेर चाहिँ बाइबलले बताउँछु। र हामीले बाइबलमा अगाडिको पहिलो उत्पत्तिको हेऱ्यौँ भने मानिसहरू झन्डै 1000 वर्षसम्म बाँचेको कुराहरू पनि छ है। त्यो कुरा चाहिँ ख्रीष्ट येशूको राज्यमा पनि आउनेछ। अनि त्यस पछाडि पनि मात्रै हामी चाहिँ के हुनेछ, अनन्तकालसम्म जानेछौँ। अनि त्यो महासङ्कटको विषयमा तपाईँले बाइबल पढ्दाखेरि प्रकाश यो विषयमा जान्नु इच्छा भने बाइबल प्रकाशको पुस्तक पढ्नुहोस्, तपाईँहरूले घरमा बस्दाखेरि पढ्नुहोस्, एकदमै पढ्यो भने तपाईँले पाउन सक्नुहुनेछ। अनि यो कुराहरू तपाईँलाई बुझाउनुको लागि मात्रै भनेको हुँ। त्यस कारणले त्यहाँ चाहिँ हामी के देख्दछौँ, आज स्वर्गीयको महिमाको कुराहरू चाहिँ त्यहाँ हामी अघि मैले वर्णन गर्दै थियो। अनि फिलिपले पनि हेऱ्यौँ भने फिलिपले जब उसको मृत्यु हुने बेलामा चाहिँ स्वर्गीयको राज्य उग्रिएको हामी देख्दछौँ। साक्षी नयाँ नियममा हामी हेऱ्यौँ भने साक्षी चाहिँ को थियो भने फिलिपले त्यो स्वर्गीय राज्य उग्रिएको कुराहरू देखेका हामी देख्छौँ। अनि साँच्ची नै आज हामीले त्यो ठाउँमा जानुको निम्ति हामी के हुनु पर्यो, धर्मी व्यक्ति हुनु पर्यो। अनि अर्को कुरा यहाँ यसरी एउटा पोइन्ट छ, heaven is the home of the righteousness people. Hallelujah. स्वर्गीयको राज्य अथवा स्वर्गीयमा हाम्रो निम्ति घर बनाएको छ, अनि त्यो चाहिँ धर्मी मानिसहरूको लागि, धर्मी जनहरूको लागि मात्रै हो भनेर चाहिँ भनेको छ। तपाईँले विश्वास गर्नु भएन भने त्यो राज्यमा तपाईँ प्रवेश गर्न सक्नुहुन्न। अनि यसको मतलब चाहिँ now we know that the earth home will be destroy. हामी जान्दछौँ संसारको कुरा चाहिँ के हुँदैछ, डिस्ट्रोय अथवा भ्यानिस भएर हराएर जानेछ। अनि त्यहाँ कुनै पनि अघि मैले पढिसकेँ, त्यो कुनै पनि अगाडिको कुराहरूको सम्झना हुने छैन भन्ने चाहिँ बाइबलमा लेखेको हामी पाउँदछौँ। अनि पावलले पनि यसरी भन्दछ कि हाम्रो घर यहाँ होइन, स्वर्गमा छ, जो हातले बनाएको होइन। हालेलुया। हातले नबनाएको घरमा हामी जाँदैछौँ। अनि हाम्रो परमेश्वरले हाम्रो निम्ति त्यो अनन्त घरहरू बनाइदिनु भएको छ। अनि त्यो घरमा जानुको निम्ति हामी तयार हुनुपर्छ भन्ने कुरा चाहिँ बाइबलमा हेऱ्यौँ भने हामी पाउँदछौँ। अनि 2 कोरिन्थी 5:1 हेऱ्यौँ भने हामीले पाउँदछौँ, पावलले त्यहाँ यसरी भन्दछ, जो हातले बनाएको होइन। हामी कहाँ जानेछौँ अरे? स्वर्गीय राज्यमा। अनि स्वर्गीयमा हाम्रो निम्ति के बनाएको छ? घर बनाएको छ, जो चाहिँ हातले बनाएको होइन। तयारी छौँ? निन्द्रा लाग्यो? छैन निन्द्रा। अलिकति म स्लो टिचिङ गर्छु, त्यही भएर तपाईँलाई निन्द्रा लाग्यो। अलिक ध्यानसित सुन्यो भने एकदमै गहन कुराहरू तपाईँहरूको माझमा छ। 2 कोरिन्थी 5:1 र 5:1 हेरौँ भने पाइहाल्छौँ हामीले। त्यहाँ के भन्नु छ? यहाँ यसो लेखेको छ, किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ। हालेलुया। पार्थिव कुरा त थाहा छैन, हाम्रो निम्ति के गर्नुभएको छ? स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन अथवा हातले बनाएको होइन भनेर चाहिँ यहाँ भनेको हामी पाउँदछौँ। हालेलुया। अनि हामी हेर्छौँ त्यहाँ कस्तो कस्तो मानिसहरू जान सक्छौँ। म प्रकाश 7 अध्यायलाई हेरौँ। प्रकाश 7 अध्यायको 9 र 10लाई हेरौँ। अनि यहाँ चाहिँ हामी देख्छौँ जब यूहन्ना चेला यूहन्नाले देखेको स्वर्गको राज्यको विषयमा वर्णन गरेको हामी पाउँछौँ। ल हामी यहाँ पढिदिनु 7 अध्यायको 9 र 10लाई। ल म पढिदिन्छु। त्यसपछि मैले हेरेँ अनि त्यहाँ कसैले गन्नै नसक्ने मानिसहरू थिए। तिनीहरू पृथ्वीका हरेक राष्ट्र, जाति, कुल अनि विभिन्न भाषाका र मानिसहरू थिए। तिनीहरू सिंहासनमा अनि भेडाको पाठा सामुन्ने उभिएको थिए। तिनीहरू सबै सेता पोसाकका थिए अनि तिनीहरूका हातका खजुरका हाँगाहरू थियो। यो खजुरको विषय मैले पनि अस्ति पनि चर्चा गरेको थियो। अनि साँच्चै नै यहाँ हामी के देख्दछौँ भने चाहिँ मल्टिपल पिपलहरू हामी देख्दछौँ अनि डिफ्रेन्ट नेसनको मानिसहरू हामी देख्दछौँ अनि डिफ्रेन्ट ल्याङ्ग्वेज, धेरै भाषा बोल्ने व्यक्तिहरू थिए अनि गन्नै नसक्ने व्यक्तिहरू थियो त्यो सिंहासनको अगाडि। अनि थुप्रै ट्राइब्स भनेको धेरै प्रकारको विभिन्न भाषा, विभिन्न जाति, विभिन्न अनि जो जसले विश्वास गर्ने व्यक्तिहरू त्यहाँ हामी देख्दछौँ। अनि त्यहाँ चाहिँ सिंहासनको अगाडि विभिन्न भाषाहरू अनि परमेश्वरले ती सबै भाषाहरू बुझ्नुहुन्छ। कसैको भाषा बुझ्दैन भन्ने कुरा होइन, तर परमेश्वरले सबैको भाषा बुझ्नुहुन्छ। अनि त्यहाँ विभिन्न भाषा लिएर बसेका त्यो सिंहासनको अगाडि खजुरको पत्ताहरू लिएर परमेश्वरको महिमा गरेका हामी देख्दछौँ। यो चाहिँ यूहन्नाले देखेको कुराहरू। अनि यूहन्नाले वर्णन गर्दैछ कि स्वर्गमा चाहिँ यस्तो प्रकारको हुनेछ। यो चाहिँ एउटा भविष्यको पुस्तक हो। अनि त्यो समयमा यसरी बसेको हामी बसेको त्यो अगम अथवा चेलाले देखेको कुराहरू हामी देख्दछौँ। The great John saw the great multiple peoples. There is a different nation, tribes and people and language भनेर चाहिँ हामी देख्दछौँ। अनि त्यो ठाउँमा हामी जानेछौँ जो चाहिँ यूहन्ना अगमवक्ताले अगाडि नै हाम्रो निम्ति बताएको छ। अनि बाइबलमा पनि हामी देख्दछौँ, अनि पुरानो नियम पनि हामी देख्दछौँ कि दानियलले अगाडि देखेका कुराहरू। अनि त्यो सबै भविष्यवाणी हो। अनि दानियलले के भन्छ, सिंहासनमा बसाले अनि जीवनको पुस्तक खोले भन्छ। अनि त्यो कुरा चाहिँ अन्तिम दिनको भविष्यवाणी हो।
त्यो बोलेको कुराहरू। अनि त्यस पछाडि अब यूहन्नाले पनि यो कुराहरू वर्णन गरेका हामी देख्दछौँ। अनि त्यहाँ चाहिँ होलिनेस हुन्छ, त्यहाँ महिमाले भरेको ठाउँहरू हुन्छ होइन, त्यहाँ चाहिँ महिमित ठाउँहरू हुन्छ। त्यो महिमाको स्थानमा पुग्नको निम्ति हामी सङ्घर्ष गरिरहेका छौँ अनि गरि नै रहनेछौँ। हालेलुया, आमेन। यहाँ के भनेको छ भने त धेरै प्रकारको, अनि हामी यो जाति त्यो जाति भनेर यहाँ संसारमा थिचोमिचो हुन्छ, तर प्रभुले पनि विभिन्न किसिमको जातिहरूको विषयमा वर्णन गरेको छ। अनि परमेश्वरले पनि विभिन्न किसिमको जातिहरूबाट महिमा लिने इच्छा गर्दछन्। हालेलुया। अनि किन प्रभुले यस्तै फुलबारी, फुल धेरै फुल प्रकारको फुल छ अनि धेरै प्रकारको फुलले सुन्दरता दिन्छ। हालेलुया। त्यस कारणले हामीलाई विभिन्न प्रकारले बनाएका छन्, विभिन्न भाषा बनाएका छन्, हाम्रो आफ्नो आफ्नो भाषाहरू छन्। त्यस कारणले विभिन्न प्रकारले नै परमेश्वरको महिमा गर्नुपर्छ। अनि हामीले आफ्नो भाषामै महिमा गरेको उचित हुन्छ। हालेलुया। किनभने बाइबलले बताउँछ त्यहाँ विभिन्न किसिमको भाषाहरू छ। अनि ठुलो स्वरमा कराएको भन्ने छ, हाम्रो परमेश्वर जो सिंहासनमा विराज हुनुहुन्छ अनि भेडाहरूको पाठाको जय होस् भनेर हामी पाउँछौँ। भेडाको पाठा भनेको चाहिँ थुबा येशू ख्रीष्टको विषयमा चर्चा गरेको हामी पाउँदछौँ। अनि त्यस कारणले हामी यहाँ के देख्छौँ भने धेरै किसिमको त्यहाँ वस्तुहरू पनि देखेका छन्, स्वर्गदूतहरू पनि त्यहाँ देखा परेका छन्। अनि अघिका सिंहासन वरिपरि अनि पनि हामी देख्दछौँ, स्वर्गदूतहरूले सिंहासनको अघि घुँडा टेके अनि परमेश्वरको उपासना गरे भन्छ, परमेश्वरको प्रशंसा गरे भन्छ। त्यस कारणले आज हामी त्यो स्थान र ठाउँमा जानको निम्ति हामी सधैँ नै फेरि पनि सङ्घर्ष गरिरहेछौँ। यो भाषा तपाईँहरूको अगाडि मैले धेरैचोटि रिपिट गरिरहेका छौँ। Then the righteousness will be shining like the sun in the kingdom of the Father भनेर चाहिँ हामी पाउँछौँ। यो चाहिँ मत्तीको पुस्तक 13 अध्यायको 43 पदमा हेरौँ त कि धर्मी जनहरू चाहिँ सूर्य झैँ उध्याउनेछ र परमेश्वरको राज्यमा बास गर्नेछ। त्यस कारणले गर्दाखेरि हामी हेरौँ त, त्यसलाई पढ्यौँ त ठेट मजाले बुझ्न सकिन्छ। मत्ती 13 अध्यायको 43मा, म्याथ्यू 13:43 नानीहरूको लागि।
धर्मी जनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन्। जसको कान छ, त्यसले सुनोस्।
आमेन। जसको कान छ त्यसले सुनोस्। नानीहरू सुन्दैछौ? इङ्ग्लिसमा पनि यो गरिदिनुहोस् न, आउँछ कि म यहाँ पढ्छु। Then the righteousness will be shining like a sun in the kingdom of the Father. मैले नोट बनाएको छु, तर यहाँ ठेट लेखेको के छ? Then the righteousness will be shining like the sun in the kingdom of your fathers. Whoever has ear, let me them hear. सुन्दैछौ सबैजनाले? सुन्दैछौ? जसले सुन्छ त्यसले के गर्छ? आज्ञा पालन गर्छ। नानीहरूको लागि तपाईँहरूले सुन्नुपर्छ यो कुराहरू चाहिँ। अनि प्रकाशको पुस्तकमा धेरैचोटि सुन्नेले के हुन्छ? आशिषहरू पाउँछ भन्ने कुराहरू लेखेका हामी पाउँदछौँ। अनि साँच्चै नै यहाँ हामी के देख्दछौँ भने कि धर्मी जनहरूको निम्ति चाहिँ के रहेछ? ठाउँ रहेछ। त्यो सनसाइन उठाउने कुराहरू, अनि त्यो ठाउँमा गएर राज्य गर्ने कुराहरू चाहिँ हामी देख्दछौँ। अनि यीशुले पनि त्यही कुराहरू भन्दछौँ कि यूहन्ना 14को सुसमाचार यूहन्ना 14को 2देखि 4सम्म हेऱ्यो भने यीशुले त्यहाँ के भन्नुभएको छ भने, मेरो परमेश्वर पिताको घरमा धेरै ठाउँहरू छ, म त्यो तयार पार्ने जाँदैछु र म तिमीहरूलाई लिन फेरि पनि आउनेछु भनेर चाहिँ भनेका हामी देख्दछौँ कि हामी त्यो ठाउँमा जानको निम्ति तयार हुनुपर्छ। परमेश्वरले हाम्रो निम्ति धेरै ठाउँहरू बनाएको छ, एकदम ठुलो ठाउँहरू छ, तर तपाईँ जानको निम्ति योग्यको हुनु पर्यो। हालेलुया।
त्यस कारणले गर्दाखेरि हामी त्यसलाई पनि पढ्नेछौँ। यूहन्ना 14:2 र 2देखि 4सम्म छ, तर म अलिकति मात्रै पढिदिनेछु। यसरी लेखिएको छ, मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थियो र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु। आमेन, हालेलुया। ठाउँहरू धेरै छन्, तर अझै तयार गर्नको निम्ति तपाईँ यो पृथ्वीमा छ अनि तपाईँ तयार गर्नको निम्ति, तपाईँ बस्नुको लागि तयार गर्नु के गर्नु पर्यो? घर बनाउनु पर्यो। त्यस कारणले प्रभुले तपाईँको निम्ति स्वर्गीय राज्यमा घर बनाउनु जानुभएको छ। त्यस पछाडि के गर्नेछु? म तिमीहरूलाई लिन आउनेछ भने चाहिँ भनेका हामी पाउँदछौँ। त्यस कारणले त्यो स्वर्गीय राज्यमा चाहिँ के हुनेछ भन्दाखेरि a peace of continual worship हुन्छ अरे। त्यहाँ चाहिँ सधैँ पिस र शान्ति हुनुहुन्छ, अनन्त आनन्द हुनेछ। अनि त्यहाँ चाहिँ जहिले पनि के हुन्छ? महिमाको कुरा, प्रशंसाको कुरा, ग्लोरियसको कुरा हुनेछ भनेर चाहिँ बाइबलमा हामी देख्दछौँ। तपाईँले के अरे रिभलेसन च्याप्टर 5को 11 र 12मा हेर्यौँ भने त्यहाँ महिमा गरेका हामी देख्दछौँ। त्यहाँ चाहिँ जहिले पनि परमेश्वरको प्रशंसा, उद्धारताको, मुक्तिको कुराहरू, परमेश्वरको महिमाको कुराहरू हुनेछ। अरू त्यहाँ सायद परमेश्वरले क्वायर झुन्डाहरू तयार गरेको होला, स्वर्गदूतहरू झुन्डा तयार गर्छ होला। त्यहाँ पालै पछि परमेश्वरको महिमा गर्न त्यो ठाउँमा सधैँ तयारी हुनुपर्ने कुरा चाहिँ बाइबलमा लेखेको छ। अनि यहाँ के भन्छ? Hallelujah, salvation, glory and power belongs to our God भनेर चाहिँ परमेश्वरको महिमा गरेको हामी देख्दछौँ। र साँच्ची नै यहाँ फेरि पढ्नेछौँ, तब मैले हेरेँ अनि मैले धेरै स्वर्गदूतहरूको आवाजमा सुने, ती स्वर्गदूतहरू सिंहासनको, ती चार जीवित वस्तुहरूको अनि ती अग्रजहरूको वरिपरि थिए। त्यस हजारौँ स्वर्गदूतहरू थिए, तर त्यस 10,000 स्वर्गदूत थिए। र ती स्वर्गदूतहरूले ठुलो स्वरले भने, त्यो भेडाको पाठा जसलाई मारियो उनीलाई शक्ति र सम्पत्ति, ज्ञान अनि प्रकाश, पराक्रम अनि उहाँ सामान्य महिमा अनि प्रशंसा पाउन योग्यको हुनुहुन्छ भनेर चाहिँ प्रशंसा गरिरहेको हामी देख्दछौँ। अनि हामी कहाँ जाने हौँ? त्यहाँ जाने हौँ, हो कि होइन? हामी त्यहाँ जाने व्यक्तिहरू हौँ। त्यो ठाउँमा जानुको निम्ति हामी यस ठाउँमा आएका छौँ। अनि चर्च कहिले पनि हेलचेक्र्याइँ हुँदैन। तपाईँले कहिले पनि चर्चमा आउँदा हेलचेक्र्याइँ गर्नु हुँदैन। तपाईँ चर्चमा आउँदा अनि त्यो एउटा फनीको लागि जाने, एउटा आफ्नो मनमा शान्ति छैन, त्यहाँ जाँदा गीत सुन्दा शान्ति हुन्छ, आफूलाई रिलिज हुन्छ, त्यो टेन्सनबाट रिलिज हुन्छ भनेर आउने होइन। तर हामी के गरेर आउने हो? त्यो ठाउँमा जानको निम्ति हामी तयार हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले बुझेर आउने हो। हालेलुया, हालेलुया। बुझ्दैछौँ? अब यो स्वर्गीय राज्यहरू बनेको कुरा चाहिँ हामी देख्दछौँ। अनि परमेश्वरले तपाईँ मलाई त्यो मजाले स्वागत गर्नुहुन्छ भन्छ। Then will we receive rich welcome into the eternal kingdom of our Lord and Savior of Jesus Christ भन्छ। परमेश्वरले एउटा भव्य तरिकाले तपाईँलाई स्वागत गर्नेछ। अब त्यो भव्य तरिकाले स्वागत हुनको निम्ति तपाईँले म योग्यको हुनु पर्यो। यो चाहिँ कहाँ लेख्छ? 2 पत्रुस 2 पत्रुसको 1:11 हेऱ्यौँ भने हामी त्यहाँ पाउँदछौँ। ल, कसैले भेट्यो भने पढिहाल्नु त। 2 पत्रुस 1:11।
किनभने यसरी हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागतसाथ स्वागत गरिनेछ।
आमेन। म अझै पढिदिन्छु। किनभने यसरी हामी हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्छ। हालेलुया, आमेन। भव्य साथ, इङ्ग्लिसमा चाहिँ मजाले भनेको छ, then will be receive rich welcome, धनी welcome होइन, मजाले स्वागत गर्नुहुन्छ। इन्टु the eternal kingdom भन्छ। अनन्त जीवन, अनन्त राज्यमा तिमीले के गर्नेछ? हाम्रो येशू ख्रीष्टले तिमीहरूलाई स्वागत गर्नेछ। त्यसकारण आज हामी के गर्नु पर्यो कि हामी तयार हुनु पर्यो। त्यस कारणले हामी शुद्धता र पवित्रता हुनु पर्यो। म एक दुई कुरा भनेर अन्त गर्नेछु, टाइम धेरै गइसकेको जस्तो लागेको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ के हुने छैन भने कुनै पनि इभिल्स कामहरू हुने छैन। त्यहाँदेखि इम्प्योर भनेको प्युरिटी अथवा दागको कुराहरू त्यहाँ हुने छैन, पापको कुराहरू हुँदैन छैन त्यहाँ चाहिँ भनेको छ। यहाँ त्यहाँ त्यसरी भनेको हामी पाउँछौँ। अनि त्यहाँ कुनै पनि शैतानले काम गर्न सक्दैन, त्यहाँ काम शैतानको काम हुँदैन भनेर चाहिँ बाइबलमा लेखेको हामी पाउँछौँ। त्यहाँ हामी रेभुलेसन 21:27 हेऱ्यौँ भने अनि त्यहाँ पेनफुल पनि हुने छैन, कर्स पनि हुने छैन, डेथ पनि हुने छैन, अनि सरो पनि हुने छैन बाइबलमा लेखेको हामी पाउँछौँ। नेपालीमा भन्नुपर्दा कुनै पनि दुखाइ हुँदैन, रात हुँदैन, परमेश्वर आफै ज्योति हुनुहुन्छ। हालेलुया। कुनै पनि कर्स, दुःख र कष्ट हुने छैन, त्यहाँ रुने कुराहरू हुने छैन, सरो फिल अनि मर्ने छैन भनेर चाहिँ बाइबलले बताउँदछ। अनि त्यो चाहिँ प्राप्त गर्नको निम्ति यसरी हामी यस ठाउँमा भेला भएका छौँ। त्यस कारणले इङ्ग्लिसमा यसलाई चाहिँ nothing to impure will be ever enter into nor will be anyone भन्छ। कुनै पनि अधर्म कुराहरू लिएर तपाईँ त्यहाँ छिर्न सक्नुहुँदैन, कुनै पनि दाग लिएर, पापको दाग लिएर त्यो ठाउँमा तपाईँ छिर्न सक्ने छैन भनेर चाहिँ, अनि सेमफुल अर डिसफुल भनेर चाहिँ भनेको छ। त्यस कारणले गर्दा नराम्रो कुरा लिएर त्यो ठाउँमा जान सक्दैन, जहाँ चाहिँ रुवाई र दुखाइ कष्ट हुनु हुँदैन भन्छ। त्यस कारणले हामीले के गर्नु पर्यो, हामी शुद्ध र पवित्र भएर त्यो ठाउँमा छिर्नु पर्यो भन्ने कुरा चाहिँ बाइबलले बताएको हामी पाउँदछौँ। अनि साँच्ची नै हामी त्यो ठाउँमा जानको निम्ति यसरी दुःख र कष्ट भोग्दै गर्दा, हामी मण्डली आउँदै गर्दा, परमेश्वरको वचन पढ्दै गर्दा हामी अगाडि बढ्नुपर्ने कुराहरू हो। अनि सबै कुराहरू स्वर्गको विषयमा चर्चा गर्दै गर्दाखेरि आज हामी पृथ्वी चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ लोप हुँदै जाँदो रहेछ, पृथ्वी चाहिँ भ्यानिस हुने रहेछ, पृथ्वी चाहिँ मेटेर जाने रहेछ। अनि यो मेटेर जानेको कारणले गर्दाखेरि चाहिँ प्रभुले हाम्रो निम्ति त्यो स्वर्गीय राज्य बनाउनु भयो। अनि त्यो राज्यमा जानको निम्ति हामी सङ्घर्ष गरिरहेका छौँ। अनि त्यो राज्य चाहिँ पापसँग जान सक्दैन, हामी पाप रहितसँग हामी जान तयार हुनुपर्छ। हालेलुया, हालेलुया। अनि मेन कुरा चाहिँ के छ भनेदेखि चाहिँ जसले विश्वास गरेको छ त्यो व्यक्ति मात्रै त्यो राज्यमा प्रवेश गर्न सक्छ। ख्रीष्टमा विश्वास गरेको छ, बप्तिस्मा लिएको छ, ख्रीष्टको शरीर र रगतमा सहभागी भएको छ, अनि त्यो व्यक्ति चाहिँ त्यो स्थानमा सहभागी हुन सक्छ। तपाईँले चर्च गएर ग्रहण गरेको छैन, विश्वास गरेको छैन, त्यो व्यक्ति त्यो राज्यमा प्रवेश गर्न सक्दैन। अनि तपाईँ चाहिँ ख्रीष्टको रगतले धुनको निम्ति तपाईँले विश्वास गर्नुपर्छ, स्वीकार गर्नुपर्ने हुन्छ, बप्तिस्मा लिनुपर्छ, उहाँको रगत र शरीरमा सहभागी हुनुपर्ने कुरा चाहिँ यहाँ बताएका हामी पाउँछौँ। अनि मैले त अन्तिममा के भनेको छ भने have to believe in Jesus Christ, he will be give life eternal, everlasting and eternal life to make home and us भनेको छ। हामीले हाम्रो घर स्वर्गमा बनाउनको निम्ति चाहिँ हामीले विश्वास गर्नु पर्यो। ख्रीष्टलाई स्वीकार गर्ने बित्तिकै, तपाईँको नाम स्वर्गीय राज्यमा जाने बित्तिकै प्रभुले तपाईँको निम्ति घर बनाउन सुरु गर्नुहुनेछ। हालेलुया। त्यस कारणले गर्दाखेरि आज हामी त्यो ठाउँमा जानको निम्ति तयारी हुँदैछौँ। सबैजना हामी सङ्घर्ष गरिरहेका छौँ, हाम्रो जीवनमा समस्या आइरहेका छौँ, कष्ट पनि आइरहेका छौँ, तर हामी ख्रीष्टमा जिउनु र ख्रीष्टमा बढ्न हामी कहिले पनि छोड्नुहुन्न। हाम्रो प्रभुले भनेको छ, तिमीहरूको शरीर र रगत तिम्रो स्वर्गीय राज्यमा भागीदार हुँदैन, तर आत्मा र अर्को रूप धारण चाहिँ तिमीहरू चाहिँ स्वर्गीय राज्यमा प्रवेश गर्नेछ भनेर बाइबलले बताउँदछ। आजको मेन उद्देश्य त्यो ठाउँमा जानु, तपाईँ पवित्र जीवन बिताउनु हो। अर्को उद्देश्य भनेको तपाईँले बुझेको कुरा चाहिँ के होस्, पृथ्वी नाश हुन्छ, स्वर्गीय तपाईँको लागि परमेश्वरले बनाउनु भएको छ। जसले विश्वास गरेको छ उनीहरूले अनन्तकालसम्म राज्य गर्नेछ। अब हामीले त्यो ठाउँमा सम्म जानुको निम्ति के गर्नुपर्छ भन्ने कुरा चाहिँ विश्वास गर्नुपर्छ भन्ने कुरा आज हामीले बुझिसकेका छौँ। र येशू ख्रीष्टले दिएको आज्ञाहरू, उहाँले दिएको विधि विधानहरू पनि पालन गर्दै जानुपर्छ भन्ने कुरा चाहिँ बाइबलले बताउँछ। र त्यसकारण आज हामी फेरि पनि प्रभु भोजतर्फ जानेछौँ र प्रभु भोजको वचनलाई म पढ्नेछु र विशेष गरी एक दुईवटा शब्द भनेर हामी प्रभु भोजतर्फ जानेछौँ। हामी हेर्नेछौँ यूहन्नाको पुस्तक 6 अध्यायलाई, 6 अध्यायको 54 देखि, मेरो दिया खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा त्यसलाई जीवित पार्नेछु, किनभने मेरो दिया साँच्चै नै खानेकुरा हो र मेरो रगत साँच्चै नै पिउने कुरा हो। मेरो दिया खाने र मेरो रगत पिउने चाहिँ ममा रहनेछ र म त्यसमा रहनेछु भने चाहिँ भनेछ। जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने र पनि मेरो कारणले जिउँछ भने चाहिँ हामी यहाँ लेखेका पाउँछौँ। त्यस कारणले आज साँच्ची नै के हो, यो चाहिँ खानेकुरा हो। यो ख्रीष्टको विधिलाई चाहिँ खानेकुरा हो। उहाँले दिनुभएको आज्ञा कुराहरू चाहिँ खानेकुरा हो। जसले खान्छ, जसले पिउँछ, त्यो साँच्ची नै जीवित रहनेछ भनेर चाहिँ यहाँ भनेका हामी देख्दछौँ। अनि यहाँ येशूले यसरी फेरि मात्र के भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको दिया खाएनौ र उसको रगत पिएनौ भने तिमीसँग जीवन हुँदैन भन्छ। त्यस कारणले आज हामीले के गर्नु पर्यो, उहाँको शरीर र उहाँको रगतमा सहभागी हुनु पर्यो। र विशेष गरी पास्टरलाई म अगाडि बोलाउँछु, तपाईँहरूले रोटी लिइदिनु होला र हामी पद पढेर रोटीलाई भाँच्नेछौँ। हामी मर्कुस 14 अध्यायको 22-23लाई हेर्नेछौँ। अनि विभिन्न किसिमको भोज भएको कुराहरू यहाँ वर्णन मैले सधैँ नै गरिरहन्छु, तर एकजनाले कचौरा लिइदिनु होला र एकजनाले रोटी लिइदिनु होला। 22 पदलाई धन्यवाद। म कस विकासलाई रोटी लिएर म वचन पढ्छु, तपाईँले बाँचिदिनु होला। 22मा यसो लेखेको छ, अनि खाइरहनु हुँदा येशूले रोटी लिनुभयो, विशेष कुरा लिनुभयो, आशीर्वाद दिनुभयो र आशीर्वाद दिनुभयो र भाँच्नुभयो र तिनीहरूलाई दिँदै भन्नुभयो, ल्याऊ यो मेरो शरीर हो। सायद ख्रीष्ट येशूको समय थोरै थियो, चेलाहरू थियो अनि अरू थियो होला, तर उनीहरूले चाहिँ त्यहाँ भाँचेर दिएको कुराहरू देख्छौँ। तर हामी धेरै भएको कारणले फाल्टै प्रकारले गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि उहाँले आशीर्वाद दिएको कुराहरू छ। मैले प्रार्थनामा आशिष माग्छु। र अर्को कुरा, जब तलतिर 23मा यसरी भन्छ, अनि कचौरा लिएर धन्यवाद दिनुभएपछि उहाँले तिनीहरूलाई दिनुभयो र तिनीहरूलाई सबैले त्यसबाट पिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति बगाइनेछ। यो कुरा गर्दै ख्रीष्टको रगतले धोएर मात्रै कहाँ हुनेछ, हामी त्यो राज्यमा जान सक्छौँ। त्यस कारणले आज धोएर मात्रै काफी भएन र ख्रीष्टको सम्झनामा, उहाँको अक्षरको सम्झना स्वरूप आज हामीले यो काम गर्नु परिरहेका छौँ। उहाँले दाखरसलाई लिएर आशीर्वाद दिएका हामी देख्दछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो जीवनमा कन्डेमनेसन छ भने, हामीलाई कसैले पिरिरहेको छ, केही कुराले हाम्रो जीवनमा पिरिरहेको छ भने हामी क्षमा माग्नेछौँ परमेश्वरसँग। तपाईँले आफ्नो साथीलाई पीडाएको छ, आफ्नो दाजुभाइलाई पिराएको छ, आफ्नो छरछिमेकीलाई पिराएको छ, अरू साथीहरूलाई पिराएको छ भने तपाईँले क्षमा माग्न सक्नुहुनेछ। एकले अर्कालाई क्षमा मागेर सहभागी हुन सक्नुहुनेछ। कुनै पनि कन्डमनेसन, तपाईँ आफैलाई आफूलाई दोषी ठहराइँदैछ, तपाईँको जीवनमा म त पापी भन्ने कुराहरू छ भने ख्रीष्टको चरणमा, ख्रीष्टको स्वर्गदूतको अथवा ख्रीष्टको क्रुसको चरणमा तपाईँ आउनुहोस्, प्रार्थना गर्नुहोस्।
सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। त्यो कलवरीको बाटो धर्मराउँदै कतिचोटि लड्नुभयो। त्यो डाँडाको चर्को घाममा एउटै कुरो माग्नुभयो, साह्रै तिर्खा लाग्यो थोरै पानी देऊ न, हेर घाँटी सुक्यो केही पिउन पाउन, साह्रै तिर्खा लाग्यो थोरै पानी देऊ न, हेर घाँटी सुक्यो केही पिउन पाउन। हो, हो, हो। आफ्नो सब पराया भए, साथी सङ्गी टाढा गए, सँगै साथी हिँड्नेहरू आफूलाई नचिन्ने भए। आफ्नो सब पराया भए, साथी सङ्गी टाढा गए, सँगै साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए। जुन हातले रोटी दियौ, त्यही हातले ढुङ्गा हाने, जुन हातलाई रोटी दियौ, त्यही हातले ढुङ्गा हाने। र पनि भन्न छोडेनौ, माफै भो साथी तिमीलाई, मुखले बाचा तोडेनौ, मायाले हेऱ्यौ मलाई। र पनि भन्न छोडेनौ, माफै भो साथी तिमीलाई, मुखले बाचा तोडेनौ, मायाले हेऱ्यौ मलाई। झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी। झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी। पृथ्वीको स्वर्ग थर्काउने चर्को आवाज गुन्जियो। पिता हेर्नुहोस्, सबै पुरा भयो, मैले जितेको छु, मृत्यु हारिगयो। पिता हेर्नुहोस्।
स्वर्गमा विराजमान मेरा स्वर्गीय बुबा, तपाईँले जब पनि मण्डलीसँग करारको स्थापित गर्नुभयो, पुरानो नियममा तपाईँले तपाईँको प्रजा, तपाईँको जातिलाई जब करार गर्नुभयो, इन्द्रेणी दिनुभयो, तपाईँले औँठीको रूपमा दिनुभयो, तपाईँले रुमाल बान्नुभयो, तपाईँले करारलाई यति साह्रो मान्यता दिँदै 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 ल्याउनु भयो। अनि तर मानिस जातिले करारलाई भङ्ग गर्दै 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 आएको हामी देख्छौँ। 400 वर्षको त्यो स्तब्धको सुनसान आवाज पछाडि जुन आवाज आएको छ, त्यो आवाज चाहिँ ख्रिस्ट तपाईँको थियो। तपाईँले करारलाई यति साह्रो गम्भीरता, यति साह्रो सिरियसनेसमा लिनुभयो, यो कभर्नेन्टलाई यति साह्रो सिरियसनेसमा ल्याउनु भयो। तपाईँले ओल्ड कभर्नेन्टलाई तपाईँले रिप्लेस होइन, तर त्यसलाई अझै उज्यालोमा ल्याउनु, तपाईँले न्यू कभर्नेन्टलाई ल्याउनु भयो। अनि त्यो नयाँ करार चाहिँ प्रभु आजको शताब्दीमा जिराखेको र आउँदो भविष्यमा जिउने मण्डलीहरूले यसलाई क्यारी अन गरेर जानेछन्। त्यो करार चाहिँ हो ख्रिस्ट तपाईँको रगत, ख्रिस्ट तपाईँको शरीरमा सहभागिता हुने कभर्नेन्ट हो, जुन कभर्नेन्टमा चाहिँ हामी दण्ड होइन, तर हामी आशिषमा, पनिसमेन्ट होइन, हामी पनिसमेन्टभन्दा बाहिर जिउन सक्छौँ। प्रभु हामी पनिसमेन्ट भन्दा बाहिर, पनिसमेन्टको योग्यताको जीवन बिताइराखेकै थियौँ हामी, तर every punishment has been carry on, then every stripped you have given, you have accepted was for me and my sin against the God laws. प्रभु तपाईँले खानुभएको हरेक कोराको चोटमा चाहिँ मेरो स्ट्रिप थियो, मेरो चोट थियो, मेरो पनिसमेन्ट थियो, तपाईँले लिनुभयो। प्रभु हामी त्यो योग्यको जीवन जिउने मान्छे नै होइन। We are Gentiles, we are not been accepted as a Hebrews. हामी यहुदी हुँदै होइन, तर पनि प्रभु यो गस्पलभित्र आएको सन्देशले चाहिँ हामी बाँच्न सक्यौँ, जुन गस्पलले चाहिँ हाम्रो जीवनलाई परिणत गरेको छ, जुन गस्पलभित्र चाहिँ your death and your resurrection was there, and that resurrection make us the confidence. Today we are joining in your supper. हामी तपाईँको त्यो गम्भीरताको साथमा जिउँदैछौँ। प्रभु मैले बोकेको कचौरा, हामी मण्डलीले बोकेको कचौरामा यो एउटा जुसको मात्रै होइन, तर it was been sanctified and it will be turned into the blood of Jesus Christ, who has set us free from all our sins against God. हाम्रो परमेश्वर तपाईँको विरुद्धमा गरेको पापहरूबाट हामीलाई मुक्त गरेको रगत हो। अनि हाम्रो पाप, हाम्रो अधर्म, हाम्रो हातले गर्ने, हाम्रो मुखले गर्ने, हाम्रो विचारले गर्ने, हाम्रो शरीरले गर्ने पापहरू थियो र छ। अनि त्यसलाई यो रोटीले प्रतिनिधित्व गर्दैछ तपाईँको शरीर, जसले हामीलाई त्यो बन्धनहरूबाट छुटकारा गर्नुभएको छ। Today we are joining in the table of blessings. हामी आशिषको टेबलमा हामी सहभागिता हुँदैछौँ। प्रभु, those who are not joining today, they are not be condemned, but they will be restored in the days to come, and they will be excited to be joining in this blessing of your cups and your body. प्रभु तपाईँको कचौरा र तपाईँको शरीरमा उनीहरू आशिषको साथ उत्साहपूर्वक आगामी दिनहरूमा जोइनिङ हुनेछ। And those who are not believing today, this times, let this manifest to them and acknowledged and enlighten their thirsts. Let them to accept Christ who has set them free and who can establish our home in the throne of heavens. स्वर्गको सिंहासनमा हाम्रो घर स्थापित भइसकेको रहेछ। अनि त्यो घरलाई सहभागिता गर्ने यो एउटा करारभित्र, कभनेन्टभित्र हामी आउँदैछौँ। प्रभु जतिले गर्नुभएको छैन उहाँहरूलाई आउनु दिनहरूमा त्यो मनहरू दिनुहोस्, त्यो उत्साह दिनुहोस्, त्यो हृदयहरू दिनुहोस्, प्रार्थना गर्छौँ। प्रभु धन्यवाद। हामी जतिजनाले कचौरा लिएका छौँ, जतिजनाले हामीले हातमा तपाईँको शरीरलाई प्रतिनिधित्व गर्ने रोटीलाई लिएका छौँ, हामी यो कचौरा र रोटीलाई आशीर्वाद माग्छौँ। हामी एकसाथ लिँदा यसले हामीलाई कुनै हानि होइन, तर आत्मिक जीवनमा सफलता र दीर्घायुता र मौलाउने हरियालीतामा लानुहुनेछ म प्रार्थना गर्छु। सबै महिमा तपाईँलाई, सबै आदर तपाईँलाई दिँदै यो एक्साइटमेन्ट जोयफुल साथ तपाईँको सँग जोइनिङ हुने यो मौका दिनुहुन्छ। जब जब पनि मण्डली यसमा एक्साइटमेन्ट हुन्छ। प्रभु हामीलाई आशिष दिनुहोस्। सबै महिमा, सबै आदर तपाईँलाई दिन्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हामी एकसाथ रोटी लिनेछौँ।